दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले संसदीय चुनावको आज मनोनयन दर्ता गर्ने दिन अर्थात् माघ 6 गते हरेक जिल्ला हरेक निर्वाचन क्षेत्रमा मनोनयन दर्ता भइरहेको अवस्था छ र आज 10:30 बजेदेखि 4:30 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले मनोनयन दर्ताको लागि समय तालिका तोकेको अवस्था छ। अहिले हामी मध्य प्रदेशको सुदूरपश्चिमको जिल्ला पर्साको वीरगञ्जबाट यो प्रत्यक्ष जानकारी गराइराख्दाखेरि तपाईँ देखिराख्नु भएको छ जिल्ला समन्वय समिति अगाडिको दृश्य हो र जिल्ला समन्वय समिति पर्साको अगाडि गेटमा सुरक्षाकर्मीहरूले सुरक्षा दिइराखेको अवस्था छ र अहिले केही दलहरू नोमिनेसन दर्ता गराउन आइसक्नु भएको पनि हामीले सूचना पाएका छौँ र केही दलहरू आउने तर्खरमा हुनुहुन्छ। उहाँहरू बाजागाजा सहित धुमधडाका सहित निर्वाचन अधिकृतको कार्यालयमा आएर मनोनयन दर्ता गराउने हामीले जानकारी पाएका छौँ र अहिलेसम्म पर्साको क्षेत्र नम्बर 1 र 2 को निर्वाचन अधिकृतको कार्यालय जिल्ला समन्वय समिति पर्सामा तोकिएको अवस्था छ र यहाँ तपाईँ देखिराख्नु भएको छ कि जनमत पार्टीका ओम प्रकाश सराफले पर्सा क्षेत्र नम्बर 1बाट संसदको उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यसै गरी अन्य उम्मेदवारहरू पनि दर्ता गराउने तर्खरमा हुनुहुन्छ। त्यसै गरी पिपुल फर्स्ट पार्टीबाट इकबाल हैदरले नोमिनेसन दर्ता गराएको हामीले जानकारी पाएका छौँ र अहिले जिल्ला समन्वय समितिको जुन मेन बिल्डिङ छ त्यसमा 1 नम्बर निर्वाचन कार्यालयको कार्यालय तोकिएको छ भने पूर्वाधार विकास कार्यालयको जुन भवन छ त्यसमा 2 नम्बर क्षेत्रको लागि निर्वाचन कार्यालय तोकेर काम भइरहेको हामीले जानकारी पाएका छौँ र यहाँ सुरक्षाकर्मी, कर्मचारी, सञ्चारकर्मीहरूको जमघट लागेको छ। त्यसै गरी पर्साको क्षेत्र नम्बर 3 को लागि पोखरियामा रहेको नेपाल विद्युत प्राधिकरणमा 3 नम्बरको निर्वाचन अधिकृतको कार्यालय तोकिएको छ भने 4 नम्बर क्षेत्रको लागि पर्साको लङ्गडी चोकमा रहेको भानु पुस्तकालयमा निर्वाचन अधिकृतको कार्यालय तोकेर निर्वाचनको यो पहिलो जुन एउटा कार्यतालिका रहेको छ मनोनयन दर्ताको, त्यो काम भइरहेको पर्साका मुख्य निर्वाचन अधिकृत अर्थात् पर्सा जिल्ला अदालतका मुख्य न्यायाधीश गायत्री प्रसाद रेग्मीले जानकारी गराउनु भएको छ। सबै सञ्चारकर्मीहरू रिपोर्टिङमा व्यस्त हुनुहुन्छ। अहिलेसम्मको पर्सा वीरगञ्जको हालखबर र अपडेट यतिकै नै हो। धन्यवाद।